बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। चाडपर्वको आगमनसँगै सर्वसाधारणलाई सुविधा दिने भनेर सुपथ पसलहरू सञ्चालन गरिन्छ। सरकारले नै नागरिकको सेवाका लागि सुपथ पसल सञ्चालनमा ल्याएर राम्रो काम गरेको चर्चा गरिन्छ, प्रशंसा गरिन्छ। हरेक वर्ष चाडपर्वमा सुपथ मूल्य पसलहरू सञ्चालन हुन्छन्। साल ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थान मार्फत सरकारले चाडपर्व लक्षित घुम्ती पसलसहित सहुलियत मूल्यमा सामान उपलब्ध गराउने गरिन्छ। यस वर्ष पनि सरकारले 73 स्थानमा सहुलियत पसल खोलेर नागरिकलाई चाडपर्वमा सेवा दिएको भनेर चर्चा गरिएको छ। तर 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहका लागि के 73 सुपथ पसल काफी छन्? यसो पनि भनौँ, सहरमा सुपथ पसलहरू चलाइएका छन् र दुर्गममा नागरिकले ढुवानीको सेवा समेत पाएका छैनन्। अझ पछिल्लो समय त दसैँ तिहार जस्ता पर्वहरू बर्सातका कारण प्रभावित भएका छन्। यातायात सुविधा छैन, भएको पनि बन्द छ। यस्तो अवस्थामा सुविधा सम्पन्न सहरमा मात्र सुपथ पसल सञ्चालन गरेर राज्य उम्किरहेको छ। दुर्गम विकट ग्रामीण भूगोलका जनतामा सुपथ मूल्य पसलको कुनै रौनक छैन। राज्य थोरैलाई सुविधा र धेरैलाई सुपथ मूल्यका समाचार मात्र दिएर उम्किन मिल्छ र? साल ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थान मार्फत सरकारले चाडपर्व लक्षित घुम्ती पसलसहित सहुलियत मूल्यमा सामान उपलब्ध गराउने भनिएको छ। दसैँ, तिहार र छठ पर्वका अवसरमा बजारमा कृत्रिम अभाव, कालाबजारी नहोस् र कोही पनि ठगीमा नपरुन् भन्ने उद्देश्यका साथ देशका विभिन्न 73 स्थानमा एकीकृत सहुलियत पसल सञ्चालनमा ल्याइएको छ।
सरकारले हरेक वर्ष झैँ नेपालीको महान पर्व दसैँ तिहार छठलाई लक्षित गरी भदौ 23 गतेदेखि देशका विभिन्न भागमा सहुलियत मूल्यका पसलहरू सञ्चालनमा ल्याएको छ। साल ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थान मार्फत सरकारले चाडपर्व लक्षित घुम्ती पसलसहित सहुलियत मूल्यमा सामान उपलब्ध गराउने भनिएको छ। दसैँ तिहार र छठ पर्वका अवसरमा बजारमा कृत्रिम अभाव, कालाबजारी नहोस् र कोही पनि ठगीमा नपरुन् भन्ने उद्देश्यका साथ देशका विभिन्न 73 स्थानमा एकीकृत सहुलियत पसल सञ्चालनमा ल्याइएको हो। सहुलियत पसलमा चामल प्रति केजी 10 रुपियाँसम्म, चिनी प्रति केजी 5 रुपियाँ, खसी बोका प्रति केजी 10 रुपियाँ र नुन प्रति केजीमा 2 रुपियाँ छुटमा दिइएको सरकारको भनाइ छ। दुग्ध विकास संस्थान डिडिसीले प्रति किलो घिउमा 50 रुपियाँ, पनिरमा 10 रुपियाँ छुट दिएको छ। इन्डक्सन चुलो, जुम्लाको स्याउ, कर्णालीको सिमी, फापर लगायत दैनिक आवश्यकीय वस्तु छुटमा उपलब्ध गराइएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाहिँ उपत्यकाभित्र 5 स्थानमा र उपत्यका बाहिर 23 स्थानमा र साल ट्रेडिङले चाहिँ उपत्यकाभित्र 11 मोबाइलसहित घुम्ती मोबाइल पसल 3वटा सहित 11 र बाहिर चाहिँ 24 स्थानमा र चाहिँ दुग्ध विकास संस्थानले उपत्यकाभित्र 4वटा र बाहिर चाहिँ 11 स्थानमा गरेर 73वटा स्थानमा चाहिँ सहुलियत मूल्य पसलहरू सञ्चालन गर्ने कार्य गरिरहेको छ।
चाडपर्वका समयमा बजारमा कृत्रिम अभाव, कालाबजारी नहोस् भन्दै हस्तक्षेप भन्दा पनि मूल्य स्थिरीकरणका लागि सहुलियत पसलले सहयोग पुग्ने आशा गरिएको छ।
उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको एउटा धेरै उद्देश्यहरूमध्ये एउटा उद्देश्य चाहिँ बजार हस्तक्षेप पनि हो। त्यसले बजार हस्तक्षेप मार्फत मूल्यलाई स्थिरीकरण गर्ने भनेको प्राइस स्टेबलाइजेसन गर्ने होइन, यो नीति छ, आपूर्ति नीति। त्यही नीति अन्तर्गत रहेर चाहिँ जस्तो चाहिँ यो पहिला चाहिँ यो तीनवटा निकायले आपूर्तिसँग सम्बन्धित निकायहरूले चाहिँ सरकारी निकायहरूले चाहिँ सप्लाई बढाइदिने, बजारमा अभाव हुन्छ, त्यो अभावको बेलामा सप्लाई बढायो भने के हुन्छ, मूल्य चाहिँ बढ्न पाउँदैन, एउटा कुरा त्यो। अनि अर्को कुरा चाहिँ मूल्य अस्वाभाविक रूपमा चाहिँ त्यहाँ चाहिँ मिलोमतोबाट अस्वाभाविक रूपमा बढाइराखेको अवस्थामा पनि यसमा चाहिँ मूल्य अलिक कम गरेर चाहिँ सप्लाई गरिदियो भने त्यो मूल्य चाहिँ बढ्न पाउँदैन।
काठमाडौँमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उद्घाटन गरेर सञ्चालनमा ल्याइएको एकीकृत सहुलियत पसलले बजारलाई व्यवस्थित गर्न र उपभोक्ता ठगीमा पर्न नदिन विशेष ध्यान दिनुपर्ने सरकारी उद्घोष पनि छ।
पसलले चाहिँ केही राहत पुर्याउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र बजार व्यवस्थित होस्, बजारमा चाहिँ जनता उपभोक्ताहरू नठगियोस् भन्ने हिसाबले पनि हामीले प्लान बनाएका छौँ।
सहुलियत पसलमा दैनिक उपभोग्य सामग्रीदेखि आवश्यकीय वस्तु विशेष छुटमा उपलब्ध गराइएको सरकारी दावी छ। सहुलियत पसल मार्फत सरकारले दसैँका लागि 3000 खसी बोका बिक्री गर्नेछ। कार्तिक 17 गतेसम्म सञ्चालन हुने सहुलियत पसलबाट सकेसम्म बढी फाइदा लिन सरकारले सम्पूर्ण उपभोक्तालाई आग्रह गरेको छ।
कार्तिक 17 गतेसम्म सञ्चालन हुने सहुलियत पसलबाट सकेसम्म फाइदा लिन सरकारले सम्पूर्ण उपभोक्तालाई आग्रह गरेको छ। थप चर्चा अघि विश्राम। सरकारले सञ्चालन गरेका सहुलियत पसलसम्म पुग्दा आउने जाने भाडा खर्च जोड्दा उपभोक्ताले सहुलियत पसलभन्दा नजिकैको खुद्रा पसलबाट सस्तोमा सामान किन्न पाउँछन्। आम उपभोक्ताले सरकारको सहुलियत दरको पसललाई झारा टारेको भन्न थालेका छन्। चाडपर्वलाई लक्षित गरेर सञ्चालनमा ल्याएका सहुलियत पसलहरू नामका लागि मात्र खोलिएको देखिन्छ।
सरकारले दशैं तिहार र छठ लगायतका चाडपर्वका लागि भनेर सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने परम्परा नै छ। परम्पराको निरन्तरता भए पनि गत वर्षदेखि नाम भने परिवर्तन गरियो। सुपथ मूल्यको सट्टा सहुलियत मूल्य पसल भनिएको छ। चाडपर्व लक्षित देशभरमा 73 पसल सञ्चालन गरिए पनि लक्षित वर्गले कुनै फाइदा वा सहुलियत पाउन सकेका छैनन्। आम उपभोक्ताले सहुलियत पसलबाट सहुलियतको कुनै अनुभूति नै गर्न पाएका छैनन्। सहुलियत र अन्य खुद्रा पसलमा भएका दैनिक उपभोग्य वस्तु लगायत विभिन्न सामानको मूल्यमा खासै अन्तर देखिन्न। सरकारले सञ्चालन गरेका सहुलियत पसलसम्म पुग्दा आउने जाने भाडा खर्च जोड्दा उपभोक्ताले सहुलियत पसलभन्दा नजिकैको खुद्रा पसलबाट सस्तोमा सामान किन्न पाउँछन्।
सहुलियत मूल्य पसल चाहिँ अब कुना कुनामा जस्तै गोदावरीमा अथवा चाहिँ बुढानीलकण्ठमा अथवा बालाजुमा राख्न सकेको भए ग्रामीण क्षेत्रका त्यहाँ वरिपरिका उपत्यका वरिपरिका मान्छेहरूले त्यहीँ सहुलियत पाउँथे। अब यहाँ 5 रुपियाँ प्रति केजी 10 रुपियाँ प्रति केजीको लागि यहाँ आएर चाहिँ किन्दाखेरि त उनीहरूको भाडाले पनि नपुग्ने भयो। त्यसो भएको हुनाले सहुलियत मूल्य पसलले सबैलाई चाहिँ समेट्न त सक्दैन। तथापि चाहिँ यहाँ काठमाडौँ चाहिँ सहरमा आएको बेलामा कुनै न कुनै बेला त आउनुपर्छ नि। त्यो बेला आएको बेलामा 2-4 किलो 5-10 किलो चाहिँ लिएर गयो भने पनि राहत त हुन्छ नि। नआउनुभन्दा मामाभन्दा त कानु मामा भयो भने राम्रो।
आम उपभोक्ताले सरकारको सहुलियत दरको पसललाई झारा टारेको भन्न थालेका छन्।
उपभोक्ताले राज्यले सहुलियत दरमा अब दसैँ तिहार आयो, छठ आयो भनेर चाहिँ खुसी हुन्छ र सरकारले के देला भनेर आशा गर्छ जहिले पनि। तर जहिले पनि सरकारले पनि के भन्छ गरे जस्तो गर्छ, तर गरेको प्रतिफल पाउन सक्दैन। जसको कारणले सरकार एकातिर तपाईँको आलोचनाको पात्र बनेको छ भने उपभोक्ता झनै पीडामा बस्छ। किनभने तपाईँको यो 13वटा पसलमा आउनुको लागि उपत्यकाको धेरै ठाउँबाट किलोमिटर किलोमिटरका किलोमिटर धेरै किलोमिटर 8-10 किलोमिटरसम्म हिँडेर आउनुपर्ने हुन्छ। त्यो 8-10 किलोमिटर हिँडेर आउने भनेको करिबन असम्भव प्राय छ। 2 रुपियाँ 10 रुपियाँको लागि लोभले यहाँसम्म आउँदैन। किनभने अहिले पनि हामीले अलिकति सङ्केत पाइसकेका छौँ कि खाद्यान्नमा यहाँ उपलब्ध सहुलियत पसलमा उपलब्ध खाद्यान्नमा 10% मात्र सहुलियत दिने भनेको अवस्थामा यहाँसम्म आएर तपाईँको 10% सहुलियतको लागि बसबाट मै जान्छ त्यो 10%, अझ त्योभन्दा बढी जान्छ। त्यसले गर्दाखेरि यो तपाईँको उपलब्धिपूर्ण अथवा चाहिँ यो सन्देशमूलक रूपमा जाँदैन।
चाडपर्वलाई लक्षित गरेर सञ्चालनमा ल्याएका सहुलियत पसलहरू नामका लागि मात्र खोलिएका छन्। कतिपय सहुलियत दरका पसलहरूमा सामान्य खुद्रा पसलभन्दा पनि बढी मूल्यमा सामान पाइने गरेको छ। उपभोक्तालाई राहत दिनका लागि सञ्चालन गरेका पसलमा बजार मूल्यभन्दा बढी हुन्छ भने सहुलियत कसरी सहुलियत पसल हुन्छ?
चिनीको कुरा गर्नुहुन्छ भने बाहिरभन्दा चिनी त्यहाँ महँगो छ, सरकारीका निकायले बेचेको नुन र बाहिरको नुनको मूल्य त्यहीँ बराबर छ भन्ने बित्तिकै कमसेकम विगतको समयमा बरु सरकारले सुपथ मूल्य सञ्चालन गर्थ्यो, अहिले सहुलियतको नाममा सञ्चालन गरिएको छ। यहाँ मात्रै होइन, हामीले घुम्ती सेवा मार्फत देशैभरि प्रत्येक स्थानीय तहमा सञ्चालन गर्नुपर्छ भन्ने माग गरेको कुरा पनि सुनाइ नहुने र सँगसँगै आम उपभोक्तालाई, नागरिकलाई राज्यले जुन किसिमको आश्वस्त पार्नुपर्ने थियो कुनै पनि कुरामा आश्वस्त पारेको छैन। चाहे अत्यावश्यक खाद्यवस्तुको कुरा गरौँ, चाहे यात्रा गर्नको लागि टिकटको कुरा गरौँ, कुनै पनि कुरामा सरकारले आश्वस्त पार्न सकेको छैन। आश्वस्त नपार्दाखेरि सरकार जनता के छ त आत्तिएका छन्, जनता अतालिएका छन्, नपाइने हो कि बढी मूल्य तिर्नुपर्ने हो कि गुणस्तर ऋण पाउने हो कि भनेर नागरिक आत्तिनु परेको अवस्था छ। त्यसलाई नियन्त्रण गर्नको निमित्त जनतालाई आश्वस्त पार्नुपर्ने थियो, सरकारले आश्वस्त पार्न सकेको छैन।
करिब 3 करोड जनताका लागि देशभर सञ्चालित 73वटा सहुलियत पसल आफैमा अपर्याप्त छ। मात्र 73वटा सहुलियत मूल्यका पसलले 3 करोड जनसङ्ख्या भएको देशमा सामान्य आपूर्ति गर्न सक्दैन। दसैँ तिहार र छठ जस्तो पर्वमा 73वटा पसलले 73वटा गाउँपालिकाका उपभोक्तालाई पनि सामान आपूर्ति गर्न सक्दैनन्। उपभोक्ताले सहुलियत महसुस गर्न सक्ने स्थिति देखिँदैन। सरकारले चाडपर्वमा आवश्यक सामानमा उपभोक्तालाई सहुलियतको अनुभूति दिलाउने हो भने निश्चित अवधिका लागि भन्दै छुट्टै नीति बनाउनु पर्ने खाँचो छ।
यसको जुन दायरा छ अत्यन्तै सीमित छ। काठमाडौँको रामसापटमा अथवा चाहिँ यो उपत्यकाको तेह्र-चौध ठाउँमा सहुलियत पसल खोलेर 2.75 करोड नेपालीलाई सहुलियत हुँदैन। अथवा भनौँ न यो उपत्यकाकै कुरा गर्दाखेरि त 60 लाख जनसङ्ख्या जो बसिराखेको छ तिनीहरूलाई चाहिँ यो 13वटा पसलले धान्न सक्दैन। जबकि यहाँ अन्दाजमा करिबन 2 लाखवटा पसल भएको ठाउँ यो उपत्यकामा मात्रै, त्यो पसल भएको ठाउँमा 13वटा पसल भनेको साँच्चीकै नै एउटा नगण्य हो, शून्य नै हो। तैपनि राज्यको उपस्थिति एउटा जनाउनको लागि, बजारलाई हस्तक्षेप गर्नको लागि यो अत्यन्त अनिवार्य छ र थियो पनि।
निश्चित समय अवधिका लागि निश्चित वस्तुमा सबै व्यापारीलाई कर र भ्याट छुटको व्यवस्था गरे यो सम्भव देखिनेछ। सरकार त्यसै अनुरूप योजनामा लाग्नुपर्ने खाँचो देखिन्छ।
देशैभरि यो 3 महिनाको लागि दैनिक उपभोग्य वस्तुको रूपमा रहेको 29वटा वस्तुहरूको मूल्यमै घटाइदिने, आम रूपमा घटाइदिने, त्यो गरेको खण्डमा समग्र नेपाली जनताले दसैँ तिहार राज्यले साँच्चीकै मनाउन दियो भन्ने कुराको सन्देश जान्छ। यहाँमा तपाईँको चाहिँ सब्सिडाइज गर्छ, त्यहाँ अहिले नै तपाईँको जिएसटीमा भाउ घटाए, जिएसटी नै घटाएर होइन, तपाईँको गुड एन्ड सर्भिसेस ट्याक्स जो लाग्छ त्यसैमा घटाएर तपाईँको छुट दियो भने सकिएको नि। करमा छुट व्यवसायहरूलाई सिधै भने तिमीहरूले यति छुट दिनुपर्छ, यति मूल्यमा टोकेरै भन्न सकिन्छ, यति मूल्यमा तिमीहरूले दिनुपर्छ, यति अवधिको त्यस बिचको बिल बिजकको मूल्य जो छुट दिएको मूल्य हो, हामी राज्यले तिमीहरूलाई लागेको करबाट हामी मुना गरिदिन्छौँ भन्न सकिन्छ। धेरै गाह्रो होइन, राज्यले चाहेको होइन, थोरै उसमा त मिहिनेत गरेर पुग्छ।
चाडपर्वमा सहुलियत पसल भनेर सीमित पसल सञ्चालन गरेर लक्षित वर्गले सहुलियतको अनुभूति गर्न पाउँदैनन्। सहुलियत पसलले बजारमा हुने मनपरी मूल्य केही नियन्त्रण गर्ने सम्भावना रहन्छ, तर सहुलियत मूल्य पसलबाट सीमित उपभोक्ताले मात्र फाइदा लिइरहेका छन्।
कतिपय सहुलियत दरका पसलहरूमा सामान्य खुद्रा पसलमा भन्दा पनि बढी मूल्यमा सामान पाइने गरेको जनगुनासो पनि छ। थप चर्चा अघि विश्राम। झरी तथा बाढी पहिरो जस्ता मौसमी प्रतिकूलताका कारण दुर्गमका जिल्लामा खाद्यान्नकै समस्या देखिएको छ। त्यसैले चाडपर्वमा सहुलियत पसल दुर्गममा चाहिएको छ। झारा टार्ने वा परम्परा निर्वाह गर्ने शैलीमा सुपथ मूल्य पसल सञ्चालन गरिनु किमार्थ उचित होइन। सरकारको बजेट सिद्ध्याउने उपाय नठहरियोस् सहुलियत मूल्य पसल।
बडा दशैं, तिहार र छठ जस्ता ठूला चाडपर्वलाई लक्षित गरेर अति आवश्यक खाद्यान्न उपलब्ध गराउन सरकारले सहुलियत मूल्यको पसल खोल्यो। तर मुख्य गरी सहरी क्षेत्रमा मात्रै पसल खोलियो। सहरी क्षेत्र लक्षित सहुलियत पसलले दूरदराजका जनतालाई राहत पुगेन। सरकारी निकायले मूल्य नियन्त्रण र उपभोक्ताको सहजताका लागि खोल्ने अधिकांश पसल सहरमा छन्।
सहरी क्षेत्रमा सहुलियत पसल सञ्चालन भएको छ, तर दुर्गम भेगका नागरिक भने खाद्यान्न नपाएर चाडपर्वमा पनि शास्ति भोग्नु परेको छ। दुर्गमका बासिन्दा समयमै खाद्यान्न ढुवानी नहुने चिन्तामा छन्। दुर्गमका लागि आवश्यक चामल लगायत वस्तु ढुवानी भइरहेको सरकारी दाबी छ, तर हुम्ला, जुम्ला, कालीकोट, मुगु जस्ता दुर्गम जिल्लामा खाद्यान्नका लागि निकै सङ्घर्ष गरिरहनु परेको छ। सहुलियत काठमाडौँ र देशका ठूला सहरका उपभोक्तालाई मात्रै आवश्यक होइन, अपितु दुर्गमका नागरिकलाई झन आवश्यकता छ। सरकारको नजरमा दुर्गम क्षेत्रका जनता दोस्रो प्राथमिकतामा परेको छ। सहरी क्षेत्रमा सरकारी हस्तक्षेपसँगै निजी व्यापारीले पनि विभिन्न ठाउँमा सहुलियतमा सामान उपलब्ध गराउन थालेका छन्। जसरी पनि सहरी उपभोक्ता मात्रै लाभान्वित हुने स्थिति छ। सहुलियत पसलेले गाउँलाई छुनै सकेन। सरकारको योजनामा पनि गाउँ प्राथमिकतामा परेन।
एउटा सहुलियत मूल्य पसल सञ्चालन गर्दाखेरि चाहिँ जहाँ चाहिँ के भने सबै चाहिँ जनघनत्व जहाँ बढी छ, जहाँ बढी पपुलेसन छ, जहाँ बढी चाहिँ यातायातको साधनहरू सुविधा छ, त्यहाँ चाहिँ त भइहाल्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही हो। तर त्यो चाहिँ अलि दुर्गम क्षेत्रका, अलि ग्रामीण क्षेत्रका चाहिँ जनताहरूलाई पनि सहुलियत दिनको लागि त घुम्ती पसल अथवा अरू अरू त्यहाँ पनि सानोतिनो चाहिँ आउटलेट्सहरू खोलेर चाहिँ गर्न सकिन्छ। त्यो हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनीले अहिले उदाहरणको रूपमा पोहोर साल चाहिँ दुर्गम क्षेत्रमा चाहिँ सहुलियत मूल्य पसल खोलेको थिएन। यसपालि अधिकांश ठाउँ चाहिँ दुर्गम पहाडी जिल्लामा राखेका छौँ हामीले। भन्दाखेरि त सम्बोधन त गर्दै गइरहेका छौँ नि त। भने यो विभेदकारी नीति भन्नाले चाहिँ विभेदकारी हाम्रो उद्देश्यमा होइन, तर चाहिँ बिस्तारै ग्रेजुअली चाहिँ यो चाहिँ क्रमशः चाहिँ यसलाई चाहिँ सम्बोधन गरिँदै गइन्छ।
सरकारले जति सहुलियत दिएको दाबी गरे पनि उपभोक्ता भने ठगीमा परिरहेका छन्। हरेक उपभोक्ता किनमेलमा जाँदा ठगिएको मात्रै महसुस गरिरहेका छन्।
नेपाल सरकारले चाहने हो भने जसरी इन्डियामा रासन कार्डको रूपमा चाहिँ गरिब जनताहरूको लागि, गरिब न्यून आय भएका मान्छेहरूलाई रासन कार्डको व्यवस्था गर्छ, नेपाल सरकारले चाहने हो भने गरिब न्यून आय भएका व्यक्तिहरूलाई दिन सक्छ। तर के छ कि त्यो दिनको निमित्त गर्नको निमित्त राज्यसँग कुनै योजना छैन, राज्यले गर्न चाहनै चाहँदैन। राज्य के हेरिरहेको छ भनेर भने अहिले आजको दिनमा पनि जो निमुखाको लागि हामीले कुरा उठाइरहेको चाहिँ मैले अहिले भने नि, रुकुम, रोल्पा, सल्यान, प्युठान भनौँ न तराई मधेसका भित्री ठाउँमा जो चाहिँ न्यून आय भएका मान्छेहरूलाई जे कार्यक्रम लानुपर्छ, लक्षित कार्यक्रम, त्यो राज्यसँग कार्यक्रममा भए पनि त्यसलाई कार्यान्वयन गरेको छैन। कागजमा सुन्दर छ। आजको दिनमा उपभोक्ताको अधिकारलाई नेपालको संविधानले मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको अवस्थामा खै त मौलिक अधिकार कार्यान्वयन गर्नको लागि चाहिने संयन्त्रहरू खै त, संयन्त्र केही छ? केही पनि छैन। भनेपछि सबै राज्य देखावटी र कर्मकाण्डकामा व्यस्त छ अनि जनता बिहान बेलुका हातमुख जोड्न जनतालाई गाह्रो छ। लत्ता कपडा खाद्यान्न मूल्य सँगसँगै गुणस्तर र नापतोल ठगेको अवस्था छ। त्यसलाई नियमन गर्नको लागि जे जे कुरा गर्नुपर्ने थियो त्यो कुराहरू गर्न सकेको छैन।
झरी तथा बाढी पहिरो जस्ता मौसमी प्रतिकूलताकै कारण दुर्गमका जिल्लामा खाद्यान्नकै समस्या देखिएको छ। त्यसैले चाडपर्वमा सहुलियत पसल दुर्गममा चाहिएको छ। झार टार्ने र परम्परा निर्वाह गर्ने शैलीमा सुपथ मूल्य पसल सञ्चालन गरिनु किमार्थ उचित होइन। सरकारको बजेट सिध्याउने उपाय नठहरियोस् सहुलियत मूल्य पसल। सरकारले चाडपर्वमा मात्र नभएर बजार मूल्य नियन्त्रण गर्न सङ्घ प्रदेश र 753 स्थानीय तहमा सहुलियत पसल सञ्चालन गर्नुपर्छ। 753 स्थानीय तहमा सहुलियत पसल सञ्चालन गरे भने लक्षित उपभोक्ताले सहुलियतको अनुभूति गर्न पाउनेछन्।
प्रत्येक स्थानीय तहमा एक स्थानीय तह एक सहुलियत पसल सम्भव नभए पनि ग्रामीण भेगमा चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने माग गरेका थियौँ अधिकार कर्मीको नाताले, त्यो कुराहरू प्राप्त हुन सकेको छैन। सरकार हुन्छ भन्छ, कार्यान्वयन गर्दैन। सरकार गरिबको सरकारै भएको छैन। अहिले पनि आजको दिनमा पनि सरकार यही पुँजीपति दलालको सरकार भइरहेको अवस्था छ। त्यो दलाल र पुँजीपतिको सरकार हटेर जनताको सरकार नबनेसम्म हामीले कुनै न्याय प्राप्त गर्न सक्दैनौँ।
सरकारले सञ्चालन गरेको सहुलियत पसल नहुनेका लागि भन्दा हुने खानेका लागि मात्रै सुविधा भएको छ। सहुलियत पसललाई गरिब लक्षित बनाउन सरकारले आवश्यक योजना लागू गर्नुपर्छ।
दैनिक जीवनयापनमै दुःख छ दुर्गमका जनतालाई, असुविधा छ उनीहरूलाई। यातायात सुविधा नहुँदा ढुवानीमा समस्या छ विकटमा, त्यही चाडपर्वका मौकामा फस्टाउँछ कालोबजारी। व्यापारीले मौकामा चौका हान्छन्। गरिब निमुखाहरू ऋण गरेर चाडपर्व मनाइरहँदा महँगी, अभाव र मार खेपिरहेका हुन्छन्। त्यसैले सहरका सुपथ मूल्य पसलहरू पक्कै समाचारमा राम्रो देखिए पनि आम जनता समेट्ने कार्यक्रम होइन, हुन सकेन। 77 जिल्लाका जनताको दुःख सुखसँग समवेदित हुनुपर्ने राज्य बस 73वटा सुपथ मूल्य पसलका समाचार देशभर प्रवाह गरिरहेको छ। आम जनताको गुनासो सुन्ने हो भने अपायकमा राखिएका ती सुपथ मूल्य पसलहरूले पनि सर्वसाधारणलाई शास्ति नै दिएको छ। उपलब्धिभन्दा बढी हल्लामा सीमित छ सुपथ पसल। राज्य सञ्चालकहरूले आम सर्वसाधारणलाई लक्षित गरेर कार्यक्रम ल्याउन जरुरी देखिएको छ।
सुपथ मूल्य पसल उसले गरेको कारोबार र त्यहाँ जनताको गुनासो सुनेपछि हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि सुपथ मूल्य पसलको डिजाइन जनमुखी बनाउन सरकारले सकिरहेको छैन। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.